सबैमा नमन गर्दै सुनिता गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। गएको जुलाई 19 तारिक ऐश्वर्या छोरीको ह्याप्पी बर्थडे जन्मदिनमा सुनिता मेरो श्रीमतीजी हाम्रो सबैको निमन्त्रणा स्वीकार गरेर यहाँहरू सबैजना पाल्नु भएकोमा धेरै धेरै हजुरहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र विभिन्न माध्यमद्वारा देश परदेशमा जहाँ पनि संसारको सबै ठाउँबाट धेरै धेरै हाम्रो मित्रजन, हाम्रो इष्टमित्र साथीभाइहरूले विशेष गर्नुभएकोमा तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्दै भिडियो बनाउन अलिकति ढिलो नै भयो, किनकि मैले खिचेको पनि थिएँ अनि कामको व्यस्तताले गर्दाखेरि अहिले बनाइरहेको छु। अनि त्यो दिनमा अलि व्यस्तताको कारणले गर्दाखेरि धेरै साथीभाइ रमाइलो हैन, त्यो कारणले गर्दाखेरि मैले जुन भिडियो खिचेको थिएँ त्यसमा साउन्ड क्लियर आएको रहन्छ, बिचबिचमा बिग्रिएको रहेछ। त्यो कारणले गर्दाखेरि मैले भोइस ओभर पनि जानी नजानी बोलिरहेको छु, त मिलाएर हजुरहरूले सुनिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। सबैभन्दा पहिला त यति राम्रो डेकोरेसन गरिदिने मेरो प्यारी बहिनी जुना बहिनीलाई धेरै धेरै धन्यवाद। अगाडि राति जन्मदिनको अघि राति 12-1 बजेसम्म बसेर धेरै धेरै मेहनतपूर्वक यति राम्रो डेकोरेसन गरिदिनु भयो। अनि खाना अनि यति मिठो खाना, धेरै भेराइटिज बनाउनलाई एकदमै मेहनत र एउटा जादु देखाइदिने हाम्रो प्यारो भाइ शिव भाइ राम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वेस्टर्नमा हरेक चाडपर्व, हरेक सामाजिक कार्यमा जहिले पनि अग्रसर हुने, एउटा घरमा पर्दाखेरि अर्कोले आएर साथ सहयोग गर्ने, घर छोडेर परदेशको ठाउँमा बस्दा पनि कहिल्यै दिदीबहिनीको, आमा दाजुभाइको एउटा कमीको हुन नदिने एउटा महसुस गराइदिने मेरो आदरणीय कल्पना दिदी अनि आदरणीय गङ्गा दिदी, हाम्रो जुना बहिनी, हाम्रो मन्जु कर्मचारी बहिनी अनि धेरै सहयोगी हातहरूलाई मैले यहाँ बिर्सिन सक्छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो यस्तो युरोपको बसाइ, कामको व्यस्तता, थकानको बावजुद पनि भनौँ न भ्याइ नभ्याइ गरेर कामबाट आएर यत्रो गर्मीकोमा त्यो आगोको रापमा बसेर रोटीहरू सेल बनाएर हाम्रो इष्टमित्रलाई खुवाउनुपर्छ, दाजुभाइलाई, दिदीबहिनीलाई भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने प्रेम जुन भावद्वारा बनाउनु भएको थियो, उहाँहरूलाई म नतमस्तक भएर प्रणाम गर्न चाहन्छु। सदैव यही सद्भाव आत्मीय कायम रहिरहोस्, म यही भन्न चाहन्छु। अनि पार्टीमा धेरै धेरै दिदीबहिनीहरू, दाजुभाइहरू अझ धेरै बोलाउने मन हुँदा हुँदा सानो घर भएको कारणले गर्दाखेरि धेरैजना छुट्नु पनि भयो। हामी एकदमै क्षमा प्रार्थी छौँ। हाम्रो त मन सधैँ छ, अझ भनौँ सुनिताको यतातिर सदैव कसैलाई पनि नछुटौँ, सबैलाई समेटेर जाउँ। यो दुई दिनको चोलामा कोसँग मनमुटाव गर्नु, कोसँग टाढा हुनु भन्ने भाव उनको एकदमै छ, हजुरहरूलाई थाहा पनि छ। त्यो कारणले गर्दाखेरि यस्तैमा भुलचुक हुन्छ, मान्छे हो। खानपिनमा हजुरहरू आउँदाखेरि हामीले राम्रोसित सत्कार गर्न सकिँदैन, चाहेर पनि कति कुराहरू त्रुटि भएको हुन्छ। हाम्रो त चाहना आइसकेपछि मिठो मिठो खानेकुराहरू दिन सकौँ। खाना त खाइरहेको हुन्छ, जहिले पनि लगाइरहेको हुन्छ, घुमिरहेको हुन्छ, तर पनि विशेष दिनमा विशेष व्यक्तित्वहरू, विशेष साथीभाइहरूसँग जमघट भएको बेलामा कोही केही नछुटोस् है भन्ने हुँदा हुँदा पनि धेरै कुराहरू छुट्न गइरहेको हुन्छ। यदि त्यस्तो भएको खण्डमा एकदमै हामी क्षमा प्रार्थी छौँ। साना साना भाइ बाबु नानीहरू त्यो खुसी, त्यो आनन्द को लागि नै वास्तवमा यो कार्यक्रम गरिएको थियो। मैले सदैव हामी श्रीमान श्रीमती जब जन्मदिन आउँछ यस्तोमा चाहिँ कामको व्यस्तता, थकावट अनि सबैलाई समेट्न पनि घर, सानो घरमा गाह्रो, यही कार्यक्रमको लागि हलमा लिँदा पनि धेरैले धेरैलाई रातभरि दुःख हुन्छ, सरसफाइदेखि लिएर हरेक काममा जुट्नुपर्छ। त्यो कारणले गर्दाखेरि दुःख नदिउँ भन्ने सदैव चाहना मन भइरहेको हुन्छ। त्यसैले नै यसपालि पनि नानीलाई ह्याप्पी बर्थडे हामी मात्रै बसेर मनाउँ है, एक दुईजना म साथी बनाउँछु भनेर उनले भनेकी थिइन्। त्यसपछि राति के सोचिछन्, बिहान हामी चिया खाँदै थियौँ श्रीमान श्रीमती, उनी रुँदै आइन्। अनि किन रोएको नानी भनेर मैले सोधेँ। सोद्धाखेरि उनले भनिन् कि बाबा हामी कति साथीभाइकोमा मलाई इन्भाइट गर्छन्, बोलाउँछन्, म जान्छु, कति रमाइलो भेटघाट हुन्छ होइन, त्यसैले म पनि बोलाउन चाहन्छु, म पनि इन्भाइट गर्न चाहन्छु, हामीले पनि खाना अथवा रमाइलो गर्नको निमित्त, मलाई आशीर्वाद दिनको निमित्त आन्टीहरू अङ्कलहरूलाई प्लिज भनिदिनु न, बोलाइदिनुहोस्, मेरो यो फर्स्ट टाइम लास्ट बनाइदिनुहोस् बरु भनेर यस्तो मन छुने हट टच नै भयो बिहान बिहानै। अब मलाई त कुनै अब बुवा कति पीडा कति कुराहरू भए पनि त्यसलाई त्यो समयको बावजुद, परिस्थितिको बावजुद पनि त्यसलाई उ गरेर अगाडि बढ्न पर्ने हुन्छ। आमालाई चाहिँ एकदमै मन छोएछ। त्यो कारणले गर्दाखेरि उनले होइन दिदीबहिनीहरूलाई सबैलाई म प्राय गरी दिदीबहिनी यो तिज पनि नजिक आउँदैछ, नानीको पनि ह्याप्पी बर्थडे, अरूभन्दा पनि साना साना बाबु नानीहरू हामी त मात्रै मनाएर हामी मात्रै दुईजना बच्चा बच्चीलाई उ गरेर भन्दा पनि यिनका साथीभाइहरू आउँदाखेरि भेट हुँदाखेरि दौडिन्छन्, हाँस्छन्, कराउँछन्, के भएर उनीहरू कति खुसी बाँड्छन्। सम्झिनुहोस् त, हामी सानोमा साथीकोमा जाँदाखेरि साथीभाइ भेटघाट हुँदाखेरि कति रमाइलो हुन्थ्यो। सब थोक बिर्सिन्छ नि, परिवार पनि बिर्सिन्छ भन्छ नि साथीभाइ भेट हुँदा बच्चाहरूको त। अनि त्यो कुराहरू याद दिलाइन् मलाई। अनि हुन्छ हुन्छ गर भनेर मैले भने। त्यसपछि उनले बिचरा काम भ्याइ नभ्याइ को को साथीभाइहरूलाई खबर गरिन्। सबैजना दिदीबहिनीहरू आएर आफ्नो तर्फबाट साथ सहयोग गरिदिनु भयो। यति रमाइलो भयो। सबैभन्दा नानीलाई ब्लेसिङ दिनुभयो, आशीर्वाद दिनुभयो। उनलाई पनि लाग्यो कि म एक्लो मात्र रहेनछु, मलाई पनि माया गर्ने कति अङ्कल आन्टीहरू हुँदो रहेछ भन्ने भाव उनले फिल गरिन् राति। अनि मलाई हाम्रो कृष्ण बहिनी को नाम मैले छुट्याएँ। कृष्ण बहिनीले रोटी बनाउनको निमित्त बिहान बिहानै आएर पिठोहरू मुछेर पसल जान पनि ढिलो गरी गरी अनेक काम, बाबु बिरामी थियो उहाँको बाबु, त्यसको बावजुद पनि आएर यति धेरै टाइम दिनुभयो। कृष्ण बहिनीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी। अनि कृष्ण बहिनीले बिहान भन्दै हुनुहुन्थ्यो कि दाई यसरी मनाउन त मन लाग्छ, तर के गर्ने, टाइम यस्तो हुन्छ, तर कहिलेकाहीँ लाग्छ बच्चाको इच्छा आकाङ्क्षाहरू हामीले निमुठे जस्तो लाग्छ दाई भन्नुभएको थियो। त्यो कुरा मलाई झलझल्ती याद आयो कि उनीहरू जब पार्कमा गएर खेले, त्यो हाँडी फुटाउने अनि अनेक किसिमका खेलहरू खेलाएर हाम्रो अभिकको मिसेस, हाम्रो प्यारी बुहारी एउटा लक्षण भन्छ नि घरमा, सधैँ एउटा नयाँ ठाउँमा आएकै छन्, सबैसँग घोलमेल, सबैलाई आफूले सक्ने सहयोग। एकदमै बहिनी नानी तिमीलाई तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले लानुभयो हाम्रो जुना बहिनी सुनिता सब भएर खेलाउनु भयो। सुभाष भाइ पनि आयो, गङ्गा दिदी खट्नुभयो। कति रमाइलो माहौल देख्दाखेरि म त यहाँ कुक हाम्रो सेफ भाइसँग, मलाई फेरि एकदमै बिरामी थिएँ, ढाड सड्किएर केही गर्न नसक्ने भएको थिएँ र पनि यहाँ मैले घरमा काम गर्दै थिएँ। यस्तो रमाइलो गरिरहनु भएको थियो कि बच्चाहरूको भिडियो अब बनाउँदैछौँ हामीले। मलाई त्यो देखेर चाहिँ वास्तवमा अहिलेसम्म चाहिँ हामीले कति मिस गरेका रहेछौँ, यिनीहरूको खुसी हामीले खोसेका रहेछौँ जस्तो लाग्यो कि कति खुसी, कति आनन्द, कति ह्याप्पिनेस यिनीहरू रमाएर खुसी भएको देख्दाखेरि। पछि त उमेर बढ्दै जान्छ अनि आफ्नो एउटा सर्कल हुन्छ, आफ्नो एउटा जीवनको उद्देश्य हुन्छ, त्यही व्यस्त हुन्छन्, त्यही चिन्ताले ग्रस्त हुन्छ। जो आज तपाईँ हामीमाथि जिम्मेवारी कर्तव्यको भारी हामीले लिएर थामेर हिँडिरहेका छौँ, त्यही भोलि उनीहरूले पनि भोग्नेछन्, उनीहरूको जीवनमा नै आउनेछ। तर यो समय भनेको चाहिँ उनीहरूलाई सबैभन्दा ठुलो कुरो चाहिँ केटाकेटीलाई भेटघाट गराइदिनु, एक आपसमा चिनजान परिचित गराइदिनु, ए हाम्रो पनि मेरो साथी रहेछ, मेरो आफन्तजन रहेछ भन्ने महसुस गराइदिनु सबैभन्दा मैले यो जन्मदिनमा सिकेको कुरा अथवा मैले अनुभूति गरेको कुरा चाहिँ मैले आजसम्म मिस गरेको जस्तो त्यो चाहिँ त्यो लाग्यो। त्यसैले यो म्यासेज चाहिँ म सबैलाई पनि दिन चाहन्छु। खाना पिना घुमघाम होइन त सधैँ भइरहेको हुन्छ, तर सबैभन्दा चाहिँ एक अर्कामा यिनले एकदमै मिस गरेको हुँदो रहेछन्। उनीहरू भेट्न चाहँदो रहेछन्, खेल्न चाहँदो रहेछन्, एक आपसमा मनबाट खुलेर दौडिन चाहँदो रहेछन्। हामीले बारेर राखेको रहेछौँ जस्तो लाग्यो मलाई। जीवनमा त दुःख सुख अभाव हर क्षण भइरहेको हुन्छ, आइरहेको हुन्छ, गइरहेको हुन्छ। तर कमसेकम यो अन्जान ठाउँमा, अपरिचित ठाउँमा हिजो कस्तो दिनबाट गुज्रिँदै यहाँसम्म आइयो, कमसेकम एउटा घाम छेक्नको निमित्त, ओत लाग्नको निमित्त भगवानको कृपाले एउटा सानो झुपडी दिनुभएको छ, काम दिनुभएको छ।
अब जाँदा जाँदै अन्तमा भिडियो लामो भइसकेको छ। सबैमा नमन गर्न चाहन्छु आफ्नो तर्फबाट। हजुरहरूले धेरै यो कार्यक्रमलाई सफल बनाइदिने तपाईहरू नै हो। आएर आफ्नो तर्फबाट साथ सहयोग गरेर गर्नुहुने सम्पूर्ण दिदीबहिनीहरू, हजुरहरूप्रति हामी सुनिता गुरुङ, म नारायण धिताल, हाम्रो सबै परिवार नतमस्तक छ। हजुरहरूलाई प्रणाम गर्न चाहन्छौँ। यस्तै सदैव रहिरहोस्। यो सानो ठाउँ छ तर एकदमै मन ठुलो ठुलो भएको, उपकार परोपकार गर्नुपर्छ भन्ने भाव भएका दिदी बहिनी दाजुभाइहरू बसेको कारणले गर्दाखेरि सब दुःख पनि भुल्छ वास्तवमा। त्यो कारणले गर्दाखेरि यहाँहरू सबैको सबैको मङ्गल होस्, जय होस्। यी बाबु नानीहरूको उज्जवल भविष्यको कामना गर्दछु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र हामीले जानी नजानी अन्जानमा कुनै गल्ती त्रुटि भएको खण्डमा चाहिँ हजुरहरूले आफ्नै परिवारको साना साना बालबच्चा अज्ञानी हुन् यिनीहरू भनेर चाहिँ हामीलाई माफ गरिदिनु होला, क्षमा गरिदिनु होला। सबैको जय होस्, सबैको मङ्गल होस्। परमात्मा भगवानले अथाह अथाह दिनुहोस् कि बाँड्दा पनि नसकियोस्। बस हामी त्यही कामना गर्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छौँ। धन्यवाद। जय होस्। जय श्री राधे, जय श्री राधे।